एग्रीमाइन्ड जोनको नेक्स्ट भिडियोमा तपाईलाई स्वागत छ। धेरै लामो समयपछि हामी आज भिडियो राख्दैछौँ। भिडियोको टाइटलबाट नै तपाईहरू प्रष्ट हुनुभएको होला। यो चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोगको पाठ्यक्रमको विषयमा आज हामी कुराकानी गर्छौँ। कृषितर्फको पाँचौं तहको विज्ञापन भर्खरै खुलेको छ गण्डकी प्रदेशले, जसको चाहिँ पहिलो पत्रको परीक्षा चाहिँ यही माघ 9 गते हुने भएको छ हैन। यसैको विषयमा तयारी गर्दै हुनुहुन्छ भने या पहिलोचोटि परीक्षा दिँदै हुनुहुन्छ भने तपाईहरुलाई अलिकति केही सहज होस्, सिलेबसमा के के कुराहरू छ, के के पढ्ने भन्ने विषयमा आज हामी सरस्वती कुरा गर्छौँ। धेरै समय खेर नफालिकन म भिडियोतर्फ अगाडि बढ्छु। अनि एउटा नयाँ कुरा, खुसीको कुरा, जसलाई अप्ठ्यारो लाग्छ, कसैले आइक्यूलाई एकदमै गाह्रो मान्नुहुन्थ्यो होइन, उहाँहरूको लागि खुसीको कुरा छ। यो सिलेबसमा चाहिँ आइक्यू छैन होइन, आइक्यू हटाएर बनाएको यो चाहिँ नयाँ सिलेबस हो। यसैको विषयमा, यसैको सेरोफेरोमा रहेर आजको भिडियोमा हामी कुराकानी गर्छौँ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश भनेको छ। यो चाहिँ सबैको एकीकृतवाला पाठ्यक्रम छ होइन। यो प्रदेश कृषि सेवा, plant protection, agronomy, horticulture, agri extension, soil science, agri eco and marketing भयो। त्यसपछि गएर सबैको पाँचौँ तहको प्राविधिक कृषिको चाहिँ यो पाठ्यक्रम हो होइन। यसमा चाहिँ पहिलो चरण, प्रथम र द्वितीय चरण, तृतीय भन्छ, त्यो पहिलो भागमा चाहिँ रिटर्न, प्रथम र द्वितीय रिटर्न भयो। दोस्रो भाग भनेको अन्तिममा अन्तर्वार्ताको वाला भयो होइन। यो चाहिँ 30 मार्कको भने प्रथम चरणमा 50वटा क्वेसन हुन्छ, दुई दुई मार्क्सको गरेर 100 पूर्णाङ्कको। अनि द्वितीयमा चाहिँ क्वेसनहरू हुन्छ रिटर्न लेख्नुपर्ने, जो चाहिँ 100 पूर्णाङ्कको हुने गर्दछ। अनि त्यो चाहिँ पछि नमुना पेपरहरूको बारेमा पनि हामी डिस्कस गर्नेछौँ र अन्तर्वार्ताको लागि 30 नम्बर छुट्याएको छ। टोटल 230 पूर्णाङ्कको परीक्षा हुने भयो है त। अब सुरुमा हामी जान्छौँ लिखिततर्फको पहिलो पत्र होइन। पहिलो पत्रमा आइक्यू हटिसकेपछि अब चाहिँ सामान्य ज्ञान, सार्वजनिक व्यवस्थापन, जेनरल अवेरनेस र पब्लिक म्यानेजमेन्टबाट तपाईँको 20वटा क्वेसन सोध्ने भनेको छ। 20वटा क्वेसनहरू सोध्छ 40 नम्बरको। त्यसपछि सेवा सम्बन्धी भनेको जब बेस्ड, यानि कि हाम्रो एग्रिकल्चरको चाहिँ 30वटा क्वेसन सोध्ने भयो। 30वटा भनेको 60 पूर्णाङ्क भयो होइन। 60 र 40 गरेर 100 पूर्णाङ्कको परीक्षा हुने भयो पहिलो पेपर। यो चाहिँ समय अवधि हुन्छ 45 मिनट। भनेपछि अब हामीले आइक्यू पढ्नु परेन। पहिलो पेपरको लागि सामान्य ज्ञानबाट 10वटा क्वेसन आउँछ, सार्वजनिक व्यवस्थापनबाट 10 होइन, 10 10 गरेर आउला। 20वटा क्वेसन यो पढ्नु पऱ्यो भने आफ्नो सेवाको 30वटा पढ्नु पऱ्यो गरेर यो चाहिँ 50वटा क्वेसन 100 मार्क्सको र 45 मिनट समय अवधि हुनेछ, जसको परीक्षा चाहिँ यही माघ 9 गते तोकेको छ। यो भयो होइन। त्यसपछि गएर अब द्वितीय पत्रको कुरा गर्छौँ। द्वितीय पत्र पनि 100 पूर्णाङ्कको नै हुनेछ होइन। यसमा चाहिँ कसरी सोध्छ भन्नाले अनि 12वटा क्वेसन चाहिँ 5 नम्बरको सोध्ने होइन, 5 अङ्कको होइन, त्यो चाहिँ 60 पूर्णाङ्कको भयो। त्यसपछि 4वटा चाहिँ लङ क्वेसनहरू सोध्छ, जो चाहिँ प्रत्येक 10 10 मार्क्सको गरेर 40 भयो। त्यसपछि 40 60 100 भनेर यसरी यसलाई विभाजन गरेको छ। सर्ट क्वेसनहरू धेरै हुन्छन्, 12वटा हुन्छन् 5-5 नम्बरको, त्यो गर्नुपर्ने हुन्छ। त्यसपछि 4वटा मात्रै लङ क्वेसन हुन्छन्, जो चाहिँ समूह क ख ए र बी गर्दाखेरि चाहिँ एउटामा दुईवटा लङ क्वेसन पर्छन्, अर्कोमा दुईवटा, अनि त्यसपछि गएर 6वटा सर्ट पर्छन्, 6 7 8, अनि टोटल 16वटा प्रश्न हुन्छन् होइन। 6वटा चाहिँ सर्ट एउटा ग्रुपमा हुन्छ, अनि त्यसपछि दुईवटा लङ 8वटा, अर्को ग्रुपमा 6वटा सर्ट र दुईवटा लङ गरेर 8-8वटा प्रश्न, अनि समूह ए बी गरेर हुन्छ। त्यसको लागि उत्तर पुस्तिका पनि छुट्टा छुट्टै हुन्छ होइन। त्यो परीक्षा दिइसक्नुभएको साथीहरूलाई थाहा होला, नयाँको लागि यो जानकारी हो होइन। अनि त्यसको समय अवधि भनेको 2 घन्टा 15 मिनट मात्रै हुन्छ। भनेपछि एकदमै छोटो समयमा हामीले रिटर्नमा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। यो कुरा भयो होइन। अब अन्तर्वार्ता भनेको त अन्तिम चरण हो। यदि माथिका सबै चरणहरू पार गरेर गइयो भने अन्तर्वार्तामा पुग्नेछौँ हामी, जहाँ चाहिँ 30 पूर्णाङ्कको परीक्षा हुनेछ। त्यसको विषयमा पछि कुरा गर्छौँ। अब हामी सिलेबसको कुरा गर्छौँ। अब यहाँ भनेको कुराहरू त तपाईँहरूलाई थाहा होला, यो सरस्वती हेर्नु होला। प्रथम द्वितीय चरण अन्तर्वार्ता के के भनेको छ। त्यसपछि मल्टिपल चोइस क्वेसनमा चाहिँ उत्तर रङ भयो भने 20 मार्क्स चाहिँ कट्छ, 5वटा बराबर 1 नम्बर चाहिँ हाम्रो माइनस हुन्छ भनेर सम्झिने, के अरे थाहा पाउनु पऱ्यो। त्यसपछि क्यालकुलेटरहरू त्यो कुनै पनि लिन पाइएन, चिटसिट चोर्ने यताउति गर्न मिलेन, त्यो भयो भने चाहिँ परीक्षा रद्द हुन्छ भन्ने कुराहरू यो तपाईँहरूले सामान्य थाहा होला। यो चाहिँ नयाँ पाठ्यक्रम भयो, 2082 8 महिना 9 गतेबाट चाहिँ लागू हुने गरी यो पाठ्यक्रम चाहिँ निकालेको छ गण्डकीले होइन, यो कुरा। त्यसपछि अब सुरुमा जान्छौँ हामी फर्स्ट पेपरको 10वटा अङ्क, यहाँ ठ्याक्कै भनिदिएको छ 10वटा अङ्क, के अरे 10वटा प्रश्न, 10 क्वेसन 2 मार्क्स गरेर 20 अङ्कको अनि सामान्य ज्ञानबाट सोध्ने रहेछ। 10वटा प्रश्नको लागि सामान्य ज्ञान रेडी गर्नु पर्यो।
होइन। त्यसपछि अब सामान्य ज्ञानबाट 10वटा प्रश्न र सार्वजनिक व्यवस्थापनबाट 10 छ भन्ने थाहा छ। अब यसको टपिक्सहरूको बारेमा म सरसर्ती भनिदिन्छु। मेटेरियलहरू जति पनि पाउँछ, हामीले सिलेबसलाई प्रिन्ट गर्नु पर्यो, धेरै केही गर्नु परेन होइन। कतिवटा पेज छ यो, 14-15वटा पेज हुन्छ। फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटैलाई गरेर हामीले प्रिन्ट गर्ने, प्रिन्ट गरेर सरसर्ती सिलेबसको हेडिङ वाइज पढ्दै जाने र त्यसलाई टिक लाउने, त्यसरी अगाडि बढ्नु पऱ्यो। सिलेबसको बारेमा म सरसर्ती डिस्कस गर्छु र यही टपिक्स अनुसारको मेटेरियलहरू जहाँ उपलब्ध हुन्छ होइन, बुकबाट होस् अनलाइनबाट जहाँबाट पनि हेरेर हामीले सरस्वती पढ्नु पऱ्यो। अब सामान्य ज्ञानका टपिक्सहरू जस्तै वानमा सामान्य ज्ञान भन्यो, जनरल अवेरनेस 1.1 मा छ नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरू। अब यसमा समग्रमा नेपालको सबै भौगोलिक अवस्थाको बारेमा पढ्नु पऱ्यो। सुरुमा नेपालको क्षेत्रफलदेखि लगेर आउँछ, त्यसपछि नदी नालाहरू होइन, त्यसपछि ताल तलैयाहरू, अनि कुन ठाउँ सबैभन्दा क्षेत्रफलमा ठुलो, क्षेत्रफलमा सानो, जनसङ्ख्या कहाँ कति के, अनि त्यो सबै कुराहरू थाहा पाउनु पऱ्यो। प्राकृतिक स्रोत भनेको त्यही, अनि खानीहरूको बारेमा, तामा खानी, सुन खानी, त्यो पित्तल खानी, के के खानीहरू कहाँ छन् भन्ने कुरा होइन, स्रोत साधनहरू, त्यो सबै नेपालको भौगोलिक अवस्थामा आउँछ, त्यो पढ्नु पऱ्यो सुरुमा। यसका लागि नेपाल परिचय भन्ने समथिङ एउटा किताब छ, त्यो पिडिएफमा पनि पाउँछ, अनलाइनमा किनेर पनि पढ्न सकिन्छ। त्यसबाट चाहिँ नेपालको बारेमा धेरै कुराहरू थाहा हुन्छ। त्यसपछि नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी भन्ने छ। यसमा चाहिँ अब नेपालको थोरै इतिहास सम्बन्धी पढ्नु पऱ्यो। त्यसपछि सांस्कृतिक र सामाजिक भनेको यसमा सांस्कृतिकमा जस्तै नेपालमा कुन ठाउँमा के के भाषा बोलिन्छ, कुन जातिले के चाडपर्वहरू मनाउँछ, अनि विवाह चालचलन, मृत्यु चलन, ती ती कुराहरू सबै यो सांस्कृतिक सामाजिक अवस्थामा पर्छन्, ती कुराहरू पढ्नु पऱ्यो। त्यसपछि नेपालको आर्थिक अवस्था र आवधिक योजना र गण्डकी प्रदेशको आवधिक योजना सम्बन्धी जानकारी भन्यो। अब नेपालको आर्थिक अवस्थामा जस्तै अब आर्थिक वर्ष 81-82 होइन, 81-82कै पढ्नु पर्ला हामीले, 81-82का सबै कुराहरू होइन, त्यसपछि गएर जिडिपीका कुराहरू, त्यसपछि कति पर्सेन्टले वृद्धि भयो, ती सबै कुराहरू पढ्नु पऱ्यो। अनि आवधिक योजना भनेको चालु योजना, लगभग अब आफ्नो प्रदेशको चाहिँ अहिले दोस्रो पञ्चवर्षीय योजना चलिरहेको छ जस्तो लाग्छ गण्डकी प्रदेशको, त्यो चाहिँ आवधिक नयाँ योजना भयो। दोस्रो गण्डकी प्रदेशको दोस्रो आवधिक योजना पढ्नु पर्यो, पञ्चवर्षीय योजना छ त्यो। त्यसपछि अब जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन भन्ने हेडिङमा किताबहरू सबैमा यो टाइटल सहितको यो भित्र के के पढ्ने भन्ने कुराहरू सहितको आउँछ, यो पढ्नु पऱ्यो। जनसङ्ख्या व्यवस्थापन, जलवायु परिवर्तन, अब त्यसका कारणहरू, अनि त्यसपछि के हो यसका कजेसहरू के हुनसक्छ, केले गर्दा चाहिँ परिवर्तन भइरहेको छ यो, अनि वातावरण प्रदूषण सम्बन्धी आइएसओ भनेको के के हुन् भन्ने, अनि सस्टेनेबल डेभलपमेन्टका कुरा, दिगो विकासका लक्ष्यहरू छन् त्यो कुन कति नम्बरमा पर्छ भन्ने कुरा, यो सबै पढ्नु पऱ्यो। अब जैविक विविधता भनेको नेपालमा अब लोपोन्मुख प्रजातिहरू, जनावरहरू कति छन् के छन् त्यो त्यस्ता कुराहरू यसमा पर्छन्। अब कुनै केही नयाँ कुरा छ भने त्यो कुराहरू हेर्नु पऱ्यो। त्यसपछि मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान प्रविधिका महत्त्वपूर्ण उपलब्धि भन्ने छ होइन, यसबाट सोधिरहेको हुन्छ। जस्तै यसको आविष्कारक को हुन्, क्यालकुलेटरका आविष्कारक को हुन्, पहिला एकचोटि सोधेको थियो, फाउन्टेन पेनका आविष्कारक को हुन्, यस्ता कुराहरू चाहिँ मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान तथा प्रविधिका महत्त्वपूर्ण उपलब्धिमा पर्दछन् होइन। यो त्यसपछि कुनै सिद्धान्तहरू यो कुन वैज्ञानिकले दिएको भन्ने जस्ता कुराहरू यसमा पर्छन्। अब जनस्वास्थ्य, रोग, खाद्य पोषण सम्बन्धी सामान्य जानकारी, यसबाट पनि एकदमै सजिलो क्वेसन सोध्छ। सामान्य कुराहरू मान्छेको, जस्तै मान्छेको नर्मल बडी टेम्परेचर कति हुनसक्छ, त्यसपछि कुन फलफुलमा केमा के तत्त्व पाइन्छ, जस्तै भिटामिन ए सबैभन्दा बढी केमा पाइन्छ, अनि रोगहरूको कुरा गर्दाखेरि डेफिसियन्सी सिम्टमहरू, अनि यसको डेफिसियन्सी भयो भने के रोग लाग्छ, जस्तै आयोडिनको कमीले के हुन्छ, गलगाँड हुन्छ होइन, त्यो कुरा भयो। त्यसपछि सबै भिटामिनहरू, भिटामिनको साइन्टिफिक नेम के हो, भिटामिन ए को रेटिनल होला, B1 को थाइमिन, यस्ता कुराहरू, खाद्य पोषण सम्बन्धी जानकारी यसमा पर्छन्। सामान्य कुराहरू स्वास्थ्य सम्बन्धी, यो जुनसुकै राइटरको पनि बुकमा यो स्वास्थ्य सम्बन्धी कुराहरू यो हेडिङ छ भने यो भित्रका सबै टपिक्सहरू भन्नु पर्यो। अनि नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीमा भएका व्यवस्थाहरू भन्ने छ। यसमा चाहिँ हामीले नेपालको संविधान एकचोटि सरर हेर्नु पर्यो। संविधान धेरै छ होइन, संविधानको एप्लिकेसन नै पनि छ, संविधानको पिडिएफ पनि पाइन्छ होइन। संविधान 2072 सुरुमा तपाईँले स्टार्टिङबाट पढ्दाखेरि नेपालको संविधान 2072 असोज 3 गते लागू भएको कुरा, त्यसपछि संविधान संशोधनको कुरा महत्त्वपूर्ण छ, दुईचोटि संशोधन भएको छ होइन। अनि पहिलो दोस्रो कहिले भयो त्यो डेटहरू याद गर्नु पर्यो। त्यसपछि भाग 1 देखि 5 सम्मका सबै भागहरू, त्यसमा अब नेपालको संविधान, मौलिक कानुनको कुरा, नागरिकता सम्बन्धी व्यवस्थाहरू छ होइन। त्यसपछि गएर यो मौलिक हक अधिकार भन्ने छ नि, त्यो कुराहरू भयो। त्यसपछि नागरिकका कर्तव्यहरू पनि पढ्नु पऱ्यो। अनि 9वटा अनुसूचीहरू, 35 भाग 308 धारा 9 अनुसूची, 9वटा अनुसूचीमा कुनमा के पर्छ, जस्तै 1मा राष्ट्रिय झन्डा, 2मा राष्ट्रिय गान, 3मा निशाना छाप, 4मा सम्बन्धित प्रदेश र प्रदेशमा रहने जिल्लाहरू, 5मा सङ्घको अधिकारको सूची, यी कुराहरू थाहा पाउनु पऱ्यो। त्यसपछि अब पर्टिकुलरली पढ्दाखेरि सङ्घको अधिकारमा के पर्छ, प्रदेशकोमा के पर्छ, स्थानीय तहको अधिकारमा के पर्छ, त्यो कुराहरू भित्रभित्र पढेको हुनु पऱ्यो। त्यो चाहिँ संविधानबाट या संविधान सम्बन्धी यही भाग 1 देखि 5 सम्म भएको नोट छ या पिडिएफमै डाउनलोड गरेर पनि त्यो मेटेरियलहरू उपलब्ध भएर पढ्न सकिन्छ त्यो कुरा। अनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली सम्बन्धी जानकारी भनेको छ, यो पनि हेर्नु पर्यो, यो टपिक्स खोज्नु होला। यो चाहिँ संविधानभित्रै वा त्यो राइटरहरूले लेखेको किताबभित्र छ, त्यो टपिक्स पनि छुनु पर्यो। अब सबै टपिक्सबाट क्वेसन आउँछ भन्ने छैन, कुनैबाट आउला, कुनै टपिक्सलाई छुटेर क्वेसन नआउन पनि सक्छ त्यो कुरा। अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी भनेको छ, यो चाहिँ अब संयुक्त राष्ट्रसङ्घका संस्थाहरूको बारे पढ्नु पर्यो, संस्थाको स्थापना, त्यसका सदस्य राष्ट्रहरू, अनि त्यसपछि गएर त्यसको अहिले वर्तमानमा त्यसको प्रमुख को छ, ती ती कुराहरू चाहिँ एकदम थाहा पाइराख्नु पर्यो। अनि त्यसपछि क्षेत्रीय सार्क सङ्गठनका कुराहरू पनि त्यही सार्क सम्बन्धी पढ्नु पर्यो, बिमस्टेक पढ्नु पर्यो, आसियान युरोपियन सङ्घ सम्बन्धी जानकारी हुनु पर्यो होइन। यसमा कुन कुन देश सदस्य छन्, कतिवटा छन्, के छन्, अनि त्यसपछि जनसङ्ख्यामा ठुलो सानो देश के, यी यावत कुराहरू सबै टपिक्सहरू हेरेको हुनु पर्यो सार्कको, बिमस्टेक, आसियान र युरोपियन सङ्घको। त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भनेको छ, यो चाहिँ एकदमै समसामयिकमा पर्छ, न्युजहरू सबै अपडेट हुनु पर्यो, तपाईँहरूले कम्तीमा एकचोटि न्युज हेर्नु पर्यो, पत्र पत्रिका पढ्नु पर्यो, सोसियल मिडिया कताबाट हुन्छ त्यो चाहिँ समसामयिक गतिविधिहरू सम्बन्धित जानकार हुनु पर्यो, राष्ट्रिय र अन्तर्राष्ट्रिय दुइटै भनेको छ है त यो कुरा। त्यसपछि लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण जेडसी सम्बन्धी सामान्य जानकारी पनि हुनु पर्यो भनेको छ। लैङ्गिक समानता भन्ने ओर समता भनेको के हो, समानता, यो कुराहरू सम्बन्धी अब लजिकल क्वेसन आउला होइन, अनि त्यो छुट्याउन सक्ने त्यसको नलेज भएको होइन, त्यस्तो टाइपको क्वेसन यहाँबाट आउन सक्छ है त, यो कुरा भयो। त्यसपछि यति पढ्यो भने 10 नम्बर भयो होइन यहाँबाट। अब यसमा पनि अब समसामयिक कुराहरू कोही कुराहरू छुट्ला होइन, नत्र यहाँ भित्र भएकै हामीसँग भएको नोटहरूबाट नै फस्ने सम्भावना धेरै हुन्छ। त्यही भएर यो सबै हेडिङहरू भएको टपिक्सहरू सबै हेर्नु पऱ्यो, संविधान हेर्नु पऱ्यो, नेपाल परिचय, नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत साधन, सांस्कृतिक ऐतिहासिक कुराहरू हेर्नु पऱ्यो। त्यसपछि गएर यो अन्य कुराहरू यी सबै हेर्नु पऱ्यो 10 नम्बरका लागि होइन, 10वटा प्रश्नका लागि नम्बर त 20 हुन्छ। अब त्यसपछि कुरा गर्छौँ हामी पब्लिक म्यानेजमेन्टमा, सार्वजनिक व्यवस्थापनमा। अब यो सार्वजनिक व्यवस्थापनमा धेरै पहिलेदेखि पढ्दै आएको सबै प्रदेशमा छ होइन, यो चाहिँ यसमा पनि छ। 10वटा प्रश्न सोध्ने 20 अङ्कको सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टबाट। अब यसमा पढ्नुपर्ने कुराहरू के के छ हेर्छौँ हामी। सुरुमा कार्यालयको बारेमा छ, कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट। अब कार्यालयको बारेमा सामान्य जानकारी, अफिस, कार्यालय भनेको अफिस हो, त्यसको परिचय, महत्त्व, कार्य र प्रकार थाहा पाउनु पर्यो होइन। त्यसमध्ये अब एक दुईजनाको के अरे समथिङ जेआर टेरी भन्ने मान्छेको एउटाको भनाइ छ, त्यसको भनाइअनुसार कार्यालय भनेको के हो भन्ने कुरा, कार्यालयको महत्त्व, कार्य सबैलाई थाहा छ। प्रकारहरू, कार्यालयका प्रकारहरू छन्, के को आधारमा, स्वामित्वको आधारमा होला, त्यसपछि गएर साङ्गठनिक संरचनाको आधारमा, के के को आधारमा छ प्रकारहरू याद गर्नुपर्ने कुरा है त। यो अरू त नर्मल थाहा नै भइहाल्छ त्यो कुरा यसबाट। अनि सहायक कर्मचारीका कार्य र गुणहरू, सुरुमा सहायक कर्मचारी भनेका को हुन्, कसलाई सहायक कर्मचारी भन्ने, त्यसपछि उनीहरूका कार्य र गुणहरू सबै थाहा हुनु पर्यो। यसबाट त्यो रट्नुपर्ने भन्दा पनि बुझ्नुपर्ने कुरा छ। सहायक कर्मचारी भनेका को हुन्, जस्तै राजपत्र अनाङ्कित होइन, चौथो पाँचौँ तह, अधिकृतभन्दा तलका सबै होइन, हामीहरू पनि के हुन्छौँ, सहायक कर्मचारीमा पर्छौँ चौथो र पाँचौँमा यदि पोस्टिङ भयो भने है त। यो अनि त्यसका कार्य र गुणहरू सबै थाहा पाउनु पर्यो। अनि कार्यालय स्रोत साधन भन्छ, अफिस रिसोर्सेसहरू, कार्यालयका स्रोत साधनहरू भनेका के हुन्, भौतिक, अभौतिक, मानवीय स्रोत के के छन् सबै स्रोत साधनहरू, अनि तिनीहरूको परिचय, तिनीहरूका प्रकारहरू पढ्नु पर्यो। ती स्रोत साधनहरू चाहिँ अफिसमा कसरी पूर्ति हुन्छन् त, कसरी आएका हुन्छन् त्यो कुरा, त्यसलाई कसरी परिचालन गर्ने भन्ने कुरा, त्यो सबै त्यो सार्वजनिक व्यवस्थापनको जसले लेखेको राइटरको बुक भयो भने त्यसमा सरर छ बुझिन्छ, त्यसबाट पढ्नु पर्यो। अनि कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन भन्छ। अब सञ्चार भनेको कम्युनिकेसन, सञ्चार हुन्छ केबाट हुन्छ, अब सञ्चार भनेको के, त्यसका महत्त्व, किसिम र साधनहरू पढ्नु पर्यो। सञ्चारका किसिमहरू, अनि लिखित होला, मौखिक होला, त्यो टाइपको साधनहरू के होला, इमेल पनि एउटा सञ्चारको साधन हो होइन, इलेक्ट्रोनिक, त्यस्तै कुराहरू। अनि त्यसपछि यो परिपत्र, पत्रका कुराहरू, सञ्चार, चिठीपत्र, यो सबै कार्यालय सञ्चार भयो होइन। सञ्चार भन्दा नि अब यो त पत्र व्यवहार होला होइन। त्यसपछि अब कार्यालय कार्यविधिका कुराहरू, अफिस प्रोसिजरमा कार्यालयमा हुने काम कार्य गतिविधिको बारेमा पत्र व्यवहार, करस्पोन्डेन्स, अनि दर्ता र चलानी, रजिस्ट्रेसन र डिस्प्याच, परिपत्र भने के हो, फाइलिङ भने के, तोक आदेश, टिप्पणी लेखन, टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, अनि अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट, यो कुराहरू सबै बारेमा थाहा पाउनु पर्यो हैन सार्वजनिक व्यवस्थापनमा। त्यसपछि यसको एउटा अर्को हेडिङ छ सार्वजनिक खरिद व्यवस्थापन भन्ने छ। पब्लिक प्रोक्युरमेन्ट म्यानेजमेन्ट सम्बन्धी सामान्य जानकारी हुनु पर्यो भनेको पब्लिक भनेको सार्वजनिक हैन, खरिद गर्दाखेरि, सामानहरू खरिद गर्दाखेरि कुन कुन प्रक्रियाबाट गइन्छ भन्ने कुरा। अनि त्यसपछि मलेपा नम्बर भन्ने छ एउटा, महालेखा परीक्षक नम्बर। त्यसपछि गएर कति सामान खरिद गर्दाखेरि कसको सिग्नेचर चाहिन्छ त्यो कुरा हैन, त्यसमा याद गर्नु पर्यो। अनि त्यसपछि कार्यालय सूचना प्रविधि भनेको यो चाहिँ यो इन्टरनेट सम्बन्धी हैन, कार्यालय सूचना प्रविधिमा यो कम्प्युटर सम्बन्धी कुराहरू पर्छ। यसमा चाहिँ विन्डो, वर्ड, एक्सेल भयो, power point, email, internet and social media, त्यसपछि नवप्रवर्धन, इनोभेसन सम्बन्धी जानकारीहरू, यो सबै कुराहरू केमा पर्छ? कार्यालय सूचना प्रविधिमा पर्छ। यो कुरा पढ्नु पर्यो। यसबाट अघिल्लोचोटि नै सोधाएको थियो, एकदम इजी क्वेसन आएको थियो, गण्डकी प्रदेशमै सोधेको क्यारे, सबै साथीहरूले याद होला। वाइफाईको फुल फर्म के हो भनेर आइदियो अब हैन। त्यसपछि गएर यो त कति सजिलो कुरा हो नि त। सिपियु भनेको के हो, सेन्ट्रल प्रोसेसिङ युनिट, यस्तै कुराहरू सोध्छ। अनि त्यसपछि निजामती सेवा ऐन पढ्नु पर्यो, देशकै निजामती सेवा ऐन, त्यसपछि गण्डकी प्रदेशको निजामती सेवा ऐन हेर्नु पर्यो। अनि स्थानीय सेवा गठन तथा सञ्चालन ऐन र तत्तत् ऐन बमोजिमका नियमावलीहरूमा भएका दिएका व्यवस्थाहरू। यो ऐन र नियमावलीमा सबै कुरा पढ्नु भने होइन, यसमा के के पढ्नु भन्यो? सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, त्यसपछि कर्मचारीको नियुक्ति कसरी हुन्छ, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाशको के कस्ता व्यवस्थाहरू छन् भनेर पढ्नु पर्यो। त्यसपछि कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरू पढ्नु पर्यो। यति कुरा पढ्ने, त्यसमा भएको ऐन नियमावलीमा जहाँ भेटिन्छ यी कुराहरू पढ्नु पर्यो। के के पढ्ने इम्पोर्टेन्टमा के छ भनेपछि यसमा पदपूर्ति गर्ने तरिकाहरू होइन, पदपूर्ति कसरी हुन्छ, कुन तहमा कति खोल्ने, कति पर्सेन्ट खुल्ला, कति समावेशी, त्यो कुरा हेर्नु पर्यो। अनि कर्मचारी नियुक्ति प्रक्रिया, सरुवा बढुवा कसरी हुन्छ, बिदा कति कतिमा के के शीर्षकमा कति दिन बिदा दिएको छ, यो कुरा पढ्दा हुन्छ। त्यसपछि विभागीय सजाय होइन, सजाय कति किसिमका हुने, कस्तो खालको अपराध कस्तो खालकोमा के सजाय दिने भन्ने कुरा, अवकाश कति वर्षको उमेरमा हुने र कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरू के के छन्, यो कुराहरू भयो। त्यसपछि अनि 2.3 मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्बन्धी जानकारी हुनु पर्यो भनेको छ है। यो चाहिँ गण्डकी प्रदेशको वेबसाइटमा गएर हेर्नुपर्छ हामीले, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सम्बन्धित जानकारीहरू त्यहाँबाट लिनु पर्यो। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधनसहित भनेको छ, यो 74 सम्बन्धी पढ्नु पर्यो। यसमा चाहिँ सोध्छ, जस्तै यसमा नेपालका जिल्लाहरू, हिमाली जिल्ला, अनि त्यसपछि भित्री मधेसका, काठमाडौँ उपत्यका जिल्लाहरू, पहाडी जिल्लाहरू कुन केमा पर्ने कुराहरू याद गर्नु पर्यो। अनि त्यसपछि गएर अनि यो नगरपालिका सम्बन्धी व्यवस्था छ नि, नगरपालिका, उपनगरपालिका, महानगरपालिका कहाँ कति छन्, अनि कुन ठुलो सानो जनसङ्ख्यामा यताउति सब कुराहरू त्यसमा छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ पुरै PDF नै डाउनलोड गरेर हेर्नु पर्यो। यसमा जस्तै एउटा उदाहरणका लागि मानौँ, त्यसपछि गएर हिमाली जिल्लामा नगरपालिका हुनलाई कति जनसङ्ख्या आवश्यक पर्छ भने होइन, यस्तो क्वेसन। अनि महानगरपालिका हुनका लागि वार्षिक आय कतिसम्मको हुनुपर्छ भन्ने टाइपको क्वेसनको सबैको एन्सर यसैमा छ, यो पढ्नु पर्यो। त्यसपछि भ्रष्टाचार निवारण ऐन 2059, भ्रष्टाचार निवारण ऐन 2059 पढ्नु पर्यो। यसमा चाहिँ के कतिसम्मको के अरे भ्रष्टाचार गरेमा कति सजाय हुने यति पढ्दा हुन्छ, कति पैसा कति जरिमाना तिर्नुपर्ने त्यो र कति समय जेल सजाय हुने, कति रुपैयाँसम्म भ्रष्टाचार गर्दा कति हुने भन्ने कुरा याद गर्दा भयो। त्यसपछि यो आयोगहरूको बारेमा यो संविधानमा छ नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग सम्बन्धी जानकारी हुनु पर्यो। संविधानको कति धारामा व्यवस्था भएको छ, यसमा सदस्य सङ्ख्या को हुने, कतिजनाको सदस्य समिति हुन्छ, यी कुराहरू हेर्नु पर्यो। त्यसपछि सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी, यो बजेट सम्बन्धी पर्यो होइन, बजेटमा भएको कुराहरू अब आर्थिक वर्षको बजेट र बजेटको इतिहास सम्बन्धी थोरै, बजेटको इतिहास कहिलेदेखि सुरु भएको के हो त्यो कुरा, अनि लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी पनि जानकारी भएको हुनु पर्यो भनेको छ है यो। त्यसपछि सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, यो पनि हेर्नु पर्यो सार्वजनिक सेवा प्रवाहको बारेमा है त। अनि सार्वजनिक बडापत्र, पब्लिक चार्टरको महत्त्व र आवश्यकता भनेको छ। यसमा पब्लिक चार्टरहरूको बारेमा अलिकति हिस्ट्रीदेखि लिएर पब्लिक चार्टरको सुरुवात कुन देशबाट कहाँबाट भएको होइन, अनि audio public chart, video public charter भन्ने छ त्यो। अनि त्यसमा यसमा के के कुराहरू समावेश गरिएको हुन्छ, यी कुराहरू सामान्य कुरा थाहा पाउनु पर्यो। त्यसपछि व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापन निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी भनेको छ, यो कुराहरू हेर्नु पर्यो। अनि अर्को छ अन्तिम होला सायद, मानवीय मूल्य मान्यता, ह्युमन भ्यालुज, नागरिक कर्तव्य, दायित्व तथा अनुशासन भन्ने छ। यसमा केही छैन। यो मानवीय मूल्य मान्यता भनेको ह्युमन भ्यालुज कस्तो हुनुपर्ने हो, नागरिकता कर्तव्यहरू के के हुन्, नागरिकका कर्तव्यबाट एउटा क्वेसन सोध्छ, यसबाट सजिलो छ, संविधानमा छन् नागरिकका चारवटा कर्तव्यहरू छन्, त्यो हेर्नु पर्यो। दायित्व तथा अनुशासन भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसपछि अब कृषि सम्बन्धी विषयगत कुराहरू आउँछ। अब यो माथिको सार्वजनिक व्यवस्थापन र जीके डिस्कस गर्दै 20 मिनट जति भइसकेको छ। यो यहाँभन्दा तलको भिडियो चाहिँ अर्को भिडियो हामी डिस्क्राइब गर्छौँ। आजलाई नै यति नै कुरा गऱ्यौँ हामीले, सिलेबसको बारेमा डिस्कस गर्दैछौँ हामी गण्डकी प्रदेश कृषि पाँचौँ तहको। अब विषयगततर्फ कृषितर्फको विषयहरूको बारेमा चाहिँ अर्को भिडियोमा हामी कुराकानी गर्छौँ। हाम्रो युट्युब च्यानलमा यस्तै कृषि सम्बन्धी विषयवस्तुहरूमा हामी भिडियो तयार गर्ने गर्दछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मनपर्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र यसको युट्युब च्यानलको प्लेलिस्टमा गएर तपाईँलाई आवश्यक अनुसारको विषय अनुसारको टपिक्समा भिडियोहरू छ, त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियोबाट म बिदा भएँ। Have a good day. Thank you for watching.